सबैलाई नमस्कार, म केशव विश्वकर्मा। राजतन्त्र या गणतन्त्र? नेपालमा 240औं 42औं वर्ष शासन चलाएको राजतन्त्र या तपाई हामीले यसरी बोल्न पाएको अधिकार प्राप्त गणतन्त्र, यी दुई बीचको भर्सेस म्याचलाई ल्याएर म आज पनि उपस्थिति भइसकेको छु। नेपाली जनताहरू अहिले दुई ढुङ्गा बीचको तरुल जस्तो भएका छन्। राजतन्त्र भन्नेहरू पनि थुप्रै छन् र गणतन्त्र भन्नेहरू पनि थुप्रै छन्। तर वास्तवमा नेपालमा चाहिएको के, राजतन्त्र या गणतन्त्र? राजतन्त्रले के गर्यो र गणतन्त्रले के गर्दैछ? राजतन्त्रले के गरेको थियो या गणतन्त्रले के गर्न लागिरहेको छ? यी दुई बीचको भर्सेस म्याच ल्याएर आज पनि म तपाईहरुमाझ उपस्थिति भइसकेको छु। राजतन्त्र भनेको के हो? राजतन्त्रमा कुन किसिमको व्यवस्था थियो र अहिले गणतन्त्र भनेको के हो? गणतन्त्रमा कुन किसिमको व्यवस्थापन भइरहेको छ? यी दुई बीचको भर्सेस म्याचलाई ल्याएर म तपाईहरुमाझ उपस्थिति हुँदै गर्दा राजतन्त्र भन्नेहरूको लागि अथवा राजावादीहरूको नारा जुलुस उठाएर सहर बजारमा हिँड्नेहरूको लागि, सहर बजारमा गाडी चक्का जाम गरी घर आगजानी गर्नेहरूको लागि यो एउटा भिडियो काफी नै छ, जुन भिडियो म तपाईहरुलाई प्रस्तुत गर्न चाहेँ। राजतन्त्रवादी अथवा राजावादीहरूको लागि यो भिडियो हेर्न नभुल्नुहोला। यो भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला।
राजाले देश कसरी कंगाल बनाएका थिए एकपटक पूरा भिडियो हेर्नुहोला। इतिहासको अध्ययन नगरी राजाको पालामा नेपाल त स्वर्ग नै थियो भनेर भरम छर्नेहरूले कान खोलेर सुन्नुहोला। राजाहरूले देश बनाएका होइनन्, बरु जनतालाई दास बनाएर देश कंगाल बनाएका थिए। एउटा सत्य कुरा के हो भने राजतन्त्रको पालामा राज परिवार र उनीहरूका आसेपासेहरूका लागि भने नेपाल स्वर्ग नै थियो, किनकि जनतालाई मारेरै भए तापनि उनीहरूले संसारभरका खुसीहरू सजिलै प्राप्त गरिरहेका थिए। कानुनभन्दा माथि राजाहरू थिए, जसले गर्दा उनीहरूले हत्या नै गरे पनि कुनै सजाय भोग्नु पर्दैन थियो। गणतन्त्रमा राष्ट्रपति, प्रधानमन्त्री लगायतका व्यक्तिहरूले यति खर्च गरे उति खर्च गरे भन्ने राजावादीहरूले राजाको पालामा राज परिवार र उनीहरूका आसेपासेहरूलाई खर्च गर्न भनेर करोडौं बजेट छुट्याइन्थ्यो भन्ने कुरा हेक्का राख्नुहोला। यो जमानामा झुट बोलेर जनतालाई मूर्ख बनाउने सपना कसैले पनि नदेखे हुन्छ। राजाको पालामा कसरी देश कंगाल भएको थियो भन्ने कुरा आर्थिक वर्ष 2043-44 को बजेट नै हेर्यो भने काफी हुन्छ। राजाहरूले विदेशबाट ऋण काटेर मोजमस्ती गरेको पैसाको सवा ब्याज अहिले पनि तिर्न बाँकी छ। हेर्नुहोस्, आर्थिक वर्ष 2043-44 को बजेटमा राज परिवारलाई छुट्याइएको बजेट विवरण। राजाको निम्ति त्यति बेला 40,10,000 रुपियाँ छुट्याइएको थियो। अहिले तुलना गर्ने हो भने त्यो अरबौं हुन आउँछ। त्यस्तै रानीको निम्ति 6 लाख छुट्याइएको थियो। योबाट पनि बुझिन्छ महिला विभेद कतिसम्मको थियो भनेर। युवराजका निम्ति 4,50,000, त्यस्तै राजाकी आमाका निम्ति 12 लाख छुट्याइएको थियो। त्यस्तै राजाका अन्य छोराहरूको निम्ति 2,25,000, राजाका छोरीहरूका लागि 1,50,000, त्यस्तै राजाका भाइहरूका निम्ति 6 लाख रुपियाँ छुट्याइएको थियो। त्यस्तै राजाका दिदीबहिनीहरूका लागि 3,60,000 रुपियाँ छुट्याइएको थियो भने राजाका भाइका छोराहरूका लागि 90,000 छुट्याइएको थियो। त्यस्तै राजाका भाइका छोरीहरूका लागि 2,50,000, राजाका काकाका दुई छोरीहरूका लागि 1,50,000 छुट्याइएको थियो। राजाकी चारवटी फुपूका लागि 5,10,000, त्यस्तै राजाका काकीहरूका लागि 1,50,000, त्यस्तै राजाकी फुपू बज्यूका लागि 1,20,000 छुट्याइएको थियो। त्यस्तै राजाको प्रशासनको लागि भने 1,67,00,000 छुट्याइएको थियो। जम्मा हिसाब गर्दा 1,94,86,000 हुन आउँछ। त्यति बेलाको यो रकम अहिले तुलना गर्ने हो भने अरबौं हुन आउँछ। यसरी राजाहरूले मोज मस्ती गरेर देश कंगाल बनाएका थिए भन्ने यो एउटा गतिलो र सत्य प्रमाण पनि हो।
र विभिन्न अभियन्ता अथवा नेपालमा अहिले विभिन्न हक अधिकार प्राप्तिको लागि आन्दोलन गर्दै सडकमा उभिरहेका अभियन्ताको पनि विचार एकचोटि सुन्नुहोला। राजतन्त्र भनेको के हो, राजतन्त्रमा सहभागिता हुनुपर्ने को को हुन् र आफ्नो हक अधिकारको प्राप्ति गर्नका लागि लाग्नुपर्ने को को हुन्, उनीहरू यो आन्दोलनमा सहभागी भए कि भएनन् र उनीहरू आफ्नो हक अधिकार प्राप्त गर्नको लागि रोडमा आए कि आएनन्।
तपाईँहरूलाई जहाँ भेट्छन् जनताले सबैभन्दा पहिला यी राजावादीहरूलाई ठोक्नुहोस्। जहाँ भेट्नुहुन्छ यी राजावादी भनाउँदा, पार्टी बनाउँदाहरूलाई ठोक्नुहोस्, सङ्गठन बनाउँदाहरूलाई ठोक्नुहोस्, जहाँ भेट्नुहुन्छ यी गणतन्त्रवादीहरूलाई होइन, यी राजावादीहरूलाई ठोक्नुहोस् पहिला।
त्यो राजाको आन्दोलनमा राजाको छोरा चाहिँ थियो कि थिएन? राजाको स्वास्नी चाहिँ थियो कि थिएन?
राजाको बुहारी चाहिँ थियो कि थिएन? राजाको नाति नातिना चाहिँ थिए कि थिएनन्? आफ्नो छोरा सहभागी आन्दोलनमा नबनाउने।
र राजतन्त्र राजतन्त्र भन्दै नेपालको संसद भवनमा टेबल ठट्टाउने पूर्व अभियन्ता र अहिले राजसोपाका सांसद ज्ञानेन्द्र शाहीज्यूको पनि एकचोटि कुरा सुनौँ, उहाँको विचार र राजतन्त्र किन भनिरहनु भएको छ, राजतन्त्रले अब नेपालमा के गर्नेछ र अब नेपालमा राजतन्त्र पुनर्स्थापना भएर के गर्ने चाहना छ र के गर्न खोजिरहेको छ भन्ने विषयमा पूर्व सामाजिक अभियन्ता हाल राप्रपाका सांसद ज्ञानेन्द्र शाहीज्यूको पनि केही कुरा सुनौँ। राजतन्त्र भनेको के हो र राजाले के गर्न खोजिरहेका छन् र राजाले अब राजतन्त्र पुनर्स्थापना भएर के गर्न चाहेका हुन् भन्ने कुरा उहाँको मुखबाट पनि एकचोटि सुनौँ है त।
अब भन्यो भने फेरि राजाका कुरा गर्यो भनेर फेरि यो टाउको दुख्छ कसै कसैको, ब्ल्याक ब्ल्याक हुन्छ। फेरि राजाले बनाएको देशमा बस्नु छ अनि ब्ल्याक ब्ल्याक पनि हुन्छ। तर राजाले हिजो के गरेको थियो थाहा छ? हरेक 75वटा जिल्लामा कृषि कार्यालय खोलिदिनु भएको छ। यही किसानका समस्या बुझ्लान्, सरकारलाई नीति गर भने मन्त्रीहरू थुरुरु कापेर भागा भाग्छ। महेन्द्र सरकार जस्तो हातमा लौरो लिएर ठोक्ने मान्छे भए त गर्न सक्दैन यिनीहरूले। त्यो तिमीहरूले गरे हो जनताले फेरि चाहिया हो नि त, नाङ्गै नाच्न नाच के भयो के फरक। साथीहरू, राजावादी भनेपछि घिन मान्ने होइन, गौरव गर्ने हो, छाती चौडा गरेर बोल्ने दिन आयो। अब राजावादीलाई गाली गरेर राजनीतिक होला भनेर यदि कसैले सोध्छ भने त्यसले दिवा सपना देखेको छ। राजतन्त्र, संवैधानिक राजतन्त्र यो नेपालीहरूको गौरव हो। जसले नेपाल बनायो, जसले यो नेपालको निर्माण गर्यो, आज।
के थाहा छ भाइ, होसै भएन। अब के गर्ने, रुने बाहेक अरू के गर्नु मैले अब? 2.5 लाख रुपियाँ गइहाल्यो बाबु। 2.5 तोला त 2.5 तोला, 2.5 तोला। अब मैले कहाँबाट ल्याउने? मेरो सिक्री नै लुट्यो बाबु। अब 2.5 तोला घर कसरी जानु अब? अब म घर कसरी जानु? मलाई अब के।
त्यसैगरी नेपालमा राजतन्त्रलाई हटाएर गणतन्त्र ल्याउनुमा पूर्व राजा ज्ञानेन्द्र शाहको कतिको हात छ र कतिको हात थियो र राजतन्त्र हटाएर गणतन्त्र ल्याउनुमा पूर्व राजा ज्ञानेन्द्रले कतिको सहयोग गरे भन्ने कुरा गणतन्त्रका नायक अथवा गणतन्त्र ल्याउनुमा ठूलो योगदान पुर्याएका माओवादी पार्टीका सभापति पुष्पकमल दाहाल प्रचण्डको मुखबाट पनि सुनौँ है त।
नेपालमा राजतन्त्र पुनर्स्थापना त असम्भव छ। मैले शान्ति सम्झौतामा हस्ताक्षर गर्दा त्यति बेला तत्कालीन राजा ज्ञानेन्द्र, अहिले पूर्व राजा भन्ने गरिएको छ, मैले भनेको थिएँ हामीले जनयुद्ध र जनक्रान्ति मार्फत गणतन्त्रको निम्ति आधार तयार पार्यौं र ज्ञानेन्द्रले आफ्नो मूर्खता मार्फत पनि हामीलाई मद्दत गरेकै हो भनेको थिएँ मैले। उनले धेरै मूर्खता नगरेको भए अझै केही वर्ष उनले सात राजनीतिक दलमाथि पनि दमन नगरेको भए, नेताहरूलाई सबैलाई उनैको पछि लाग्छौँ भनेर आत्मसमर्पण गर्न खोज्दा पनि लात्ताले नहानिदिएको भए सायद केही वर्ष टिक्न पनि सक्थे। त्यसकारण मैले भनेको थिएँ भिलेनको रूपमा ज्ञानेन्द्रको भूमिका पनि महत्त्वपूर्ण छ गणतन्त्र स्थापनामा। अहिले फेरि राजतन्त्र पुनर्स्थापनाको कलाविहीन नाटक, मैले त्यति बेला पनि भनेको थिएँ, यो कलाविहीन नाटक प्रदर्शन गरेर नेपाली जनतालाई अझ अधिकार सम्पन्न बनाउन, नेपाली जनता अझ जागरुक हुन, सचेत हुन र समाजवादी क्रान्तिको यात्रामा अगाडि बढ्न एउटा नयाँ सङ्कल्पको आधार तयार पारेका छन्। त्यस अर्थमा फेरि पनि ज्ञानेन्द्र शाहको भूमिका महत्त्वपूर्ण नै हुन्छ भनेर हामीले बुझ्नु पर्दछ भन्ने मलाई लाग्छ। किनभने कुनै पनि कथा, उपन्यास, फिल्म चाहिँ हिरोले मात्रै चल्दैन, त्यहाँ भिलेन पनि चाहिन्छ। भिलेनको रोल सक्रिय भएन भने हिरो पनि राम्रो सफल नहुन सक्छ। त्यहाँ भिलेन अलिक खतरनाक भएर आइदियो भने अनि हिरोले पनि सम्पूर्ण तागतको साथ त्यसलाई परास्त गर्ने गर्छ। अहिले भइरहेको त्यही नै हो। हामीले हिजो जनयुद्धको तयारी होस् या जनआन्दोलनको क्रम र शान्ति सम्झौताको क्रम होस्, जनमत तयार गर्ने कुरामा साहित्य, कला र संस्कृतिको भूमिका धेरै नै महत्त्वपूर्ण रह्यो। विचार राजनीति अलि निरस हुन्छ, मानिसहरूले त्यसलाई आत्मसात गर्न अलि लामो समय लाग्छ, तर साहित्य, कला, संस्कृति, गीत, नाटक, नाच, नृत्य यी सबै माध्यमबाट जनतालाई छिटोभन्दा छिटो भावनात्मक रूपान्तरण गर्न सकिने र त्यसबाट एउटा नयाँ चेतनातिर उत्प्रेरित गर्न सकिने हुँदा हामीले तयारीको क्रममा पनि सिँगै जनयुद्धभरि पनि र अहिलेसम्म पनि यस क्षेत्रको महत्त्वलाई बढी नै गम्भीर रूपले लिने गरेका छौँ। र आजको यो प्रतिरोध दिवसको दिन हामी सबै साहित्यकार, कवि, कलाकार अनि सबै सङ्गीतकार हामी सबैले पनि एउटा नयाँ सङ्कल्प फेरि एकचोटि समाजवादको यात्रातिर नेपालमा उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायले पाएका अधिकारलाई अझ सुदृढ गर्ने र परिमार्जन गर्नेतिर आजभोलि संविधान संशोधनका पनि कुरा उठ्ने गरेका छन्। मैले भन्ने गरेको छु, संविधान संशोधन होइन, सबभन्दा पहिला त संविधानको समीक्षा गर्न जरुरी छ। हामीले संविधान घोषणा गर्दै गर्दा केही कुरा रिजर्भेसन माओवादीको तर्फबाट त्यति बेला राखिएको थियो, चाहे त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको कुरा होस्, चाहे त्यो पुनः समानुपातिक निर्वाचन प्रणालीको कुरा होस्, यस्ता रिजर्भेसन सहित आउँदा दिनमा हामी यी विषय उठाउने नैतिक र राजनीतिक अधिकार राख्छौँ भन्ने कुरा हामीले भनेका थियौँ। र त्यति बेला सम्झौतामा संविधान बनाइयो र त्यसमा केही उपलब्धि जनताका पक्कै पनि स्थापित भए र अहिले जस्तो परिस्थिति बनेको छ त्यसको समीक्षा गर्नुपर्ने, कहाँ कमीहरू भए, कहाँ कमजोरी रहे, के सीमाहरू भए, जनताको लागि यसलाई कहाँ कहाँ कति परिमार्जन गर्न जरुरी छ भन्ने पहिला संविधान समीक्षाको बहस चलोस् अनि समीक्षाको बहसलाई एउटा टुङ्गोमा पुर्याएपछि मात्रै संशोधनद्वारा जनतालाई अझ अधिकार सम्पन्न गर्ने प्रक्रिया अगाडि बढाउनु पर्दछ भन्ने हामी ठानेका छौँ। र मैले विभिन्न मञ्चबाट अब संविधानबारे समीक्षा बहस सुरु गरौँ र यो समीक्षा सबै राजनीतिक दल, सबै राजनीतिक शक्तिहरू सहभागी भएर समीक्षा गरौँ, जसले संविधान सभाबाट संविधान घोषणा गर्ने झन्डै 70 वर्ष पुरानो एजेन्डालाई स्थापित गरेका थिए, ती सबै शक्तिहरू एक ठाउँमा आएर समीक्षात्मक बहस सुरु गरेपछि मात्रै संशोधनले चाहिँ सही आकार, सही रूप लिन सक्छ भन्ने पनि मैले ठानेको छु। र यसको निम्ति पनि म आज सबैलाई अपिल गर्न चाहन्छु। यहाँ उपस्थिति त धेरै ठुलो छैन, तर यो उपस्थितिको प्रकृति चाहिँ गुणात्मक छ भन्ने मेरो विश्वास छ। त्यसकारण तपाईँ सबै सांस्कृतिक कर्मीहरू, सबै कवि कलाकारहरू अनि सबै शहीद परिवारहरू सबैले आफ्नो ठाउँबाट भूमिका खेल्दा त्यो महत्त्वपूर्ण गुणात्मक भूमिका हुन्छ भन्ने मेरो विश्वास छ। अन्त्यमा अब मलाई समयको प्रेसर छँदैछ। हाम्रो पार्टीका थायी समिति सदस्य कमरेड सत्य पहाडी, उहाँले थाहै नदिकन हल्ला नगरिकन खुरु खुरु किताब लेख्ने गर्नुहुँदो रहेछ। एक दुईटा त मैले देखेका थिएँ, यति धेरै तयार पारिसक्नु भएको रहेछ उहाँले। त्यसको निम्ति उहाँलाई म विशेष रूपले बधाई पनि भन्न चाहन्छु। अझ धेरै सफलता, अझ धेरै लेखनीका लागि शुभकामना पनि भन्न चाहन्छु। उहाँ पनि एउटा आन्दोलनको इतिहास नै हो। उहाँले धेरै उतार चढाव, घुम्ती मोड देख्नु भएको छ। मलाई पनि त्यो उहाँ झन्डै झन्डै बच्चै हुँदादेखि मैले चिनेको पनि छु उहाँलाई। त्यसकारण उहाँलाई पनि विशेष बधाई भन्दै र फेरि एकचोटि पार्टी र आन्दोलनको एकताको निम्ति शहीदहरूका सपना पुरा गर्ने सङ्कल्पसहित अगाडि बढ्ने प्रतिबद्धता र तपाईँहरू सबैलाई पनि शुभकामना भन्दै म मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।
नेपालमा राजतन्त्र आउने कि नआउने र राजतन्त्र ल्याउने कि नल्याउने विषयवस्तुमा पनि एउटा सजगता अथवा खबरदारी गर्नुभएको छ पूर्व प्रधानमन्त्री अथवा नेकपा माओवादीका सभापति पुष्पकमल दाहाल प्रचण्डज्यूले सञ्चार माध्यममा।
राजतन्त्रका नायकको रूपमा उभिएका दुर्गा प्रसाईलाई यसरी सामाजिक सञ्जालबाटै एउटा खबरदारीपूर्ण अथवा एउटा डर त्रासको शैलीबाट एउटा खबरदारी अपनाउनु भएको छ, अथवा जो कि खबरदार तपाईले राजतन्त्र पुनर्स्थापना गर्ने सपना नदेख्नुहोस् भनेर जुन अभिव्यक्ति राख्नु भएको छ त्यो अभिव्यक्तिलाई पनि सुनौ है त।
तीन कुने अहिले मण्डले अराजकताको सबै प्रतिगामी निरङ्कुशतावादीहरूको एउटा प्रतीक जस्तो बनेर देखिएको छ। त्यहाँ घरमा आगो लगाएका छन् मण्डलेहरूले। 12 वर्ष ढुङ्ग्रामा हाले पनि कुकुरको पुच्छर बाङ्गै भने जस्तो त्यहाँको सभा मण्डले अराजकताको पराकाष्ठा भएको छ। त्यहाँ पुलिसमाथि ढुङ्गा प्रहार गरेका छन् मण्डलेहरूले। उनीहरूले चाहेका छन् केही एक दुईजना मान्छे मरुन् र देशभरि आतंक फैलियोस् भन्ने चाहेका छन्। त्यो राजावादीहरूको चरित्र हो। हामी यहाँ आदरणीय जनसमुदाय पचासौं हजार लाखको वरिपरि हामी यहाँ जम्मा छौँ, तर बडो शिष्ट, बडो संयमित, बडो अनुशासित र आफ्नो उद्देश्यप्रति समर्पित नागरिकहरूको एउटा विशाल सेना यहाँ खडा छ। यसकारण तुलना गर्नुहोस् गणतन्त्रवादीहरूको चरित्र, राजावादी मण्डलीहरूको चरित्र। आजै चैत्र 15 गते सम्पूर्ण नेपाली जनताले देख्ने गरी, सम्पूर्ण नेपाली जनताले बुझ्ने गरी काठमाडौँमा प्रदर्शित भयो। म उनीहरूलाई चुनौतीको साथ फेरि एकचोटि भन्न चाहन्छु, नेपाली जनताको र नेपालका राजनीतिक दलहरूको उदारतालाई कमजोरी ठानेर इतिहासलाई पछाडि फर्काउने दुस्साहस नगरियोस्। मैले ज्ञानेन्द्र शाहलाई मधेसमा अभियानमा अगाडि बढ्दै गर्दा भनेको थिएँ, विगतमा उनले धेरै गल्ती गरे, त्यो गल्तीको परिणाम उनले भोगिरहेकै छन्। अब अर्को गल्ती गरे भने उनले भोग्न केही पनि बाँकी रहँदैन। खबरदार, नेपाली जनताका पनि सबभन्दा सामन्ती निरङ्कुशताबाट अत्याचारमा पिसिएका, शोषण र दमनको मार खेपेर त्यसको प्रतिरोध गर्ने क्रान्तिकारी युद्धमा होमिएका नेपाली जनता, नेपालका तमाम दलितहरू, नेपालका तमाम महिला, श्रमजीवी महिलाहरू, मधेसीहरू, आदिवासी जनजातिहरू, मुस्लिमहरू, थारूहरू, मजदुरहरू, किसानहरू जसरी युद्ध र आन्दोलनको भट्टीबाट खारिएर निरङ्कुश तन्त्रमाथि धावा बोलेर त्यसमाथि विजयको झन्डा गाडेर अगाडि बढेको नेपाली जनता पछि फर्किने छैन। सामन्ती निरङ्कुशतावादीहरूका दिवा सपनाहरूलाई चकनाचुर पारेर अझ अगाडि बढ्नेछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। मैले यो विश्वास व्यक्त गर्दै गर्दा हिजो जनयुद्धको नेतृत्वको हैसियतले, शान्ति सम्झौताको हस्ताक्षरकर्ताको हैसियतले, सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणाको एउटा नेताको हैसियतले, संविधान निर्माणको एउटा नेताको हैसियतले म आदरणीय जनसमुदायलाई यो मञ्चबाट यहाँ उपस्थित जनसमुदाय र देशभरिका जनतालाई पनि भन्न चाहन्छु कि समस्या हामीले कहीँ न कहीँ विगतमा केही त्रुटि गरेको हुनाले पनि पैदा भएका छन्। म पुरै इमान्दारीका साथ समाजवादी मोर्चाको तर्फबाट र मेरो तर्फबाट पनि तपाईहरूसँग गम्भीर आत्मसमीक्षा पनि गर्न चाहन्छु। सायद हामी गणतन्त्रवादीहरूले जनताका आशा अपेक्षा अनुसार काम गर्न नसकेकै कारण इतिहासको कुडाकर्कटमा मिल्काइएका तत्त्वहरू पनि टाउको उठाउने दुस्साहस गर्न पाए। त्यसकारण अरूलाई गाली गर्नुभन्दा पहिला म सम्पूर्ण जनसमुदायसँग गणतन्त्रवादी नेताको हैसियतले पहिला आत्मआलोचना गर्न चाहन्छु, आत्मसमीक्षा गर्न चाहन्छु र हामी ती गल्तीबाट शिक्षा लिएर फेरि एकचोटि जनताका पक्षमा, मजदुर किसानका पक्षमा, उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको पक्षमा, सम्पूर्ण शहीद परिवार, बेपत्ता योद्धा परिवार, शहीदका सपना, बेपत्ता योद्धाका सपना, घाइते अपाङ्गका सपना, सम्पूर्ण नेपाली जनताका सपना पूरा गर्न अर्को एउटा नयाँ क्रान्तिको नेतृत्व गर्न हामी तयार भएको घोषणा म गर्न चाहन्छु।
विभिन्न अभियन्ता र गणतन्त्रवादी र राजावादी यी दुई बीचको भर्सेस म्याचलाई मैले आज तपाईहरूमाझ प्रस्तुत गरेँ।
नेपाल अहिले दुई ढुङ्गा बीचको तरुल जस्तो भएको छ, अथवा नेपाली जनताहरू दुई ढुङ्गा बीचको तरुल जस्तो भएका छन्। यता जाउँ कि उता जाउँ, राजतन्त्र ल्याउँ कि गणतन्त्र हटाउँ, अथवा गणतन्त्रलाई राखौँ कि राजतन्त्र हटाउँ, यी दुई बीचको तरुल जस्ता, दुई ढुङ्गा बीचको तरुल जस्ता हामी नेपाली जनताहरू भएका छौँ। तर हिजो अस्ति राजाको समयमा, राजतन्त्रको समयमा के वृद्धि विकास भए, के हामीले पायौँ, के गुमायौँ र अहिले हामीले के पायौँ, के पाइरहेका छौँ र के गुमायौँ। वास्तवमा यी दुई बीचको भर्सेस म्याचमा म पनि तपाईँहरू जस्तै सर्वसाधारण हो। यी दुई बीचको जुन भर्सेस म्याच छ, यो म्याचलाई मैले सामाजिक सञ्जाल मार्फत तपाईँहरूलाई प्रस्तुत गरेँ। कृपया तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै मेरो कमेन्टमा कमेन्ट गर्नुहोला र भिडियोलाई सेयर गर्न पनि नबिर्सिनुहोला र भिडियो पाउनासाथ सब्सक्राइब र लाइक गर्न पनि नबिर्सिनुहोला भन्न चाहन्छु। राजा या गणतन्त्र, गणतन्त्र या राजा, तपाईँ हामीले चाहेको के? दुईटै तन्त्र हो भने गणतन्त्र आए पनि हाम्रो लागि त्यही हो, राजतन्त्र आए पनि हाम्रो लागि त्यही हो। तर राजतन्त्रले देशमा के गर्नेछ र गणतन्त्र आएर देशमा के गर्यो, यी दुई बीचको डिफ्रेन्ट मेरो कमेन्टमा तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ भन्दै मेरो आजको यो गणतन्त्र या राजतन्त्र दुई बीचको भर्सेस म्याचलाई म यहीँ टुङ्ग्याउन चाहन्छु। गणतन्त्र या राजतन्त्र। धन्यवाद, नमस्कार।